धादिङको थाक्रे गाउँपालिका वडा नम्बर 6 ले स्थानीय सरकार नागरिकको घर दैलोसम्म पुग्न सक्छ भन्ने उदाहरण प्रस्तुत गरेको छ। वडाले सञ्चालन गरेको निःशुल्क अटो रिक्सा सेवा अहिले ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरू, आर्थिक रूपमा विपन्न, दलित तथा अल्पसंख्यक समुदायका नागरिकका लागि भरपर्दो सहारा बनेको छ।
सजिलो छ जे कुरो पनि। हामी दुखी बिरामी हुँदा ओहोर दोहोर गाउँपालिका वडा आउनलाई राम्रो छ। म त बिमारी छु त, घुँडा दुख्ने, हिँड्न नसक्ने छु। फोन गर्ने बोलाउने हो।
अनि आइदिनुहुन्छ, ल्याइदिनुहुन्छ है?
हजुर, आउनुहुन्छ।
अब राम्रो छ, ओहोर दोहोर आउने जाने अब सबै कुरो राम्रो छ। तल आउँछ, तलबाट माथि गाउँपालिका, स्वास्थ्य चौकी सबै राम्रो छ।
सबै ठाउँमा लगिदिनुहुन्छ?
लगिदिनुहुन्छ।
सेवा लिन वडा कार्यालय आउँदा जाँदा न हिँड्नुपर्ने न त अटोको भाडा नै तिर्नुपर्ने। नागरिकलाई सहज सेवा उपलब्ध गराउने उद्देश्यले सुरु गरिएको यो अभियान अहिले थाक्रे गाउँपालिका 6 का बासिन्दाका लागि ठूलो राहत बनेको छ।
बुढाखाडा भयौँ, हिँड्न सक्दैन, अब लङ्गडा भयो। अहिले घाइते बिरामी भएकोले पनि हामीले धेरै सुविधा पाएको छौँ। अहिले अब भनौँ न, अब यो धेरै नै धेरै र अहिले हाम्रो यो गाउँपालिकामा जाने त्यो अटो आएको हुनाले एकदम राम्रो छ। र यसमा के हुन्छ भने अब हामी अब कहिलेकाहीँ अब झर्नु पऱ्यो भने पनि तपाईँ जाने हो भन्छन्, अनि सोध्छ, अनि सोधेपछि हामी नै अब बजार जाने हो, कहीँ उम्म लानु पऱ्यो भने अब भ्या अब खाली रहन्छ भने त अब भन्ने कुरो भयो भने खाली छ भने लगिदिनुहुन्छ उहाँले। त्यसले चाहिँ हामीलाई धेरै एकदम सुविधा छ हामीलाई।
पहिला अटो नहुँदाखेरि चाहिँ
हिँडेर के गर्नु अब
कति टाइम लाग्थ्यो वडा कार्यालय आइपुग्नु?
लाग्छ नि तपाईँको 20-25 मिनट लाग्छ नि यहाँ आउन त। अब हामी छिटो हिँड्न सक्दैनौँ, अनि के गर्नु अब? त्यसै पनि अब हामी त अब हिँड्नै पनि पऱ्यो, कोही अब गाह्रो लाग्यो भने चाहिँ पानी परेको हुन्छ, घाममा अब यसै हिँड्न सक्दैन, 3-4 ठाउँमा बस्नु पऱ्यो। अहिले यो अटो भएर चाहिँ अहिले त धेरै हामीले सुविधा पाएको छौँ। र अनि अब कहीँ भन्ने मान्छे अब छिनमै बिरामी हुनसक्छ, ट्याक्क फोन गऱ्यो भने अटो टु आइपुग्छ।
प्रशासनिक सेवा लिनेदेखि आकस्मिक अवस्थामा बिरामी र सुत्केरीलाई अस्पताल पुर्याउने सम्मको काममा यही अटो रिक्सा प्रयोग हुँदै आएको छ, जसले धेरैका लागि एम्बुलेन्सको विकल्प समेत बनेको छ।
यो अटोले हामीलाई सुविधा दिइरहनु भएको छ। जतिखेर बिमारी बिरामी यताउता हिँड्दा अब वडा, गाउँपालिका, हस्पिटल यता नजिक आउँदाखेरि ल्याइदिनु भएको छ, लगिदिनु भएको छ। सुविधा धेरै धेरै पाएको छौँ हामीले त।
पहिला अटो सेवा सुचारू नहुँदाखेरि चाहिँ
नहुँदा दाम तिर्नु पर्थ्यो अरू अटोलाई, अरूलाई पैसा तिरेर अब टाढै यति जानलाई पनि गाह्रो हुन्थ्यो नि त हामीलाई।
पैसा
अब अहिले चाहिँ सुविधा धेरै धेरै सुविधा छ हामीलाई। यो अटोले ल्याइदिनु लगिदिनु, वडा, गाउँपालिका, हस्पिटल आउनलाई सुविधा छ हामीलाई, धेरै राम्रो छ।
वडा अध्यक्ष हिराबहादुर थापा आफैले अटो चलाएर नागरिकको सेवामा खटिने दृश्यले स्थानीय सरकारप्रतिको विश्वास थप मजबुत बनाएको छ। विशेष गरी ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, आर्थिक रूपमा कमजोर तथा अशक्त नागरिकका लागि यो सेवा प्रभावकारी बन्दै गएको छ।
थाक्रे गाउँपालिकाले गाउँ कार्यपालिकाको बैठकबाट कार्यविधि पास गरेर गाउँसभामा त्यसलाई पास गराएर आर्थिक वर्ष 81-82 को जुन बजेटमा हामीले बजेट विनियोजन गरेर यो कार्यक्रमहरू सञ्चालन गरेका छौँ। यसबाट चाहिँ हामीले लामो समय गाउँपालिकामा छलफलको विषय पनि बन्यो। हामी यो सञ्चालन गर्न सक्छौँ सक्दैनौँ र जनताको बिचमा यो चाहिँ मितव्ययिता हुन्छ हुँदैन, भोलि यसले चाहिँ आउने अप्ठ्याराहरू र सप्ठ्याराहरू के के हुन सक्छन् भन्ने कुराहरू पनि छलफल भए। त्यसको लागि हामीले निश्चित एउटा ऐन बनायौँ। त्यो अन्तर्गत रहने गरेर कार्यविधि जुन छ अटो रिक्सा सञ्चालन कार्यविधि, त्यसको मातहतमा रहने गरेर यो अटो चाहिँ यो वडाको चाहिँ जस्तै वडा सचिवको रोबरमा र वडा अध्यक्षको निगरानीमा, साथै गाउँपालिकाले पनि त्यसलाई अनुगमन गर्ने गरी प्रमुख प्रशासकीय अधिकृतको एउटा जुन टिमले त्यो खालको एउटा कार्यविधि छ, हामीले यसलाई यसरी अगाडि बढाइयो।
तर यो धेरै लामो प्रोसेसको बिचमा हामीले किन्न सफल भयौँ, जहाँ कि यो नेपालभरिमै यो अलि नौलो पनि भएको हुनाले यसलाई कार्यविधि बनाउने एउटा चुनौती त थियो नै र अर्को कुरा जस्तै यसलाई खरिद गर्ने प्रोसेसहरूको विषयमा पनि लामो समय हामी रोकेर करिब करिब आर्थिक वर्षको अन्तिमतिर हामीले यो किन्न सफल भयौँ। त्यसको लागि जति गाउँपालिकाले हाम्रा अन्य कार्यपालिका सदस्यज्यूहरूले सहयोग गर्नुभयो उहाँहरूप्रति पनि म धन्यवाद भन्न चाहन्छु। जति मैले एउटा सोच गरेर ज्येष्ठ नागरिक र हाम्रो एउटा टिमले चाहिँ एउटा त्यो खालको छलफल गर्यो, ज्येष्ठ नागरिकहरूलाई सेवा दिनको लागि हामीले हिजो चुनावको बेलामा जनताको घरमा जुन सोचका साथ हामी गएका हुन्थ्यौँ र उहाँहरूलाई हामीले जुन सोचका साथ चाहिँ त्यो खाले एउटा प्रतिबद्धताहरू जाहेर गरेका हुन्थ्यौँ, जनतालाई सुशासन दिने कुरा, उहाँहरूलाई चाहिँ सहुलियत गर्ने कुरा, जनताको जनभावना बुझ्ने कुराहरूलाई चाहिँ हामीले आत्मसात गर्नुपर्छ। जहाँ कि त्यो चुनावी नारा र चुनावी घोषणापत्र एजेन्डामा मात्रै रहेर हुँदैन, व्यवहार त देखाउनुपर्छ भन्ने एउटा सोच बनाएर हामीले यो थाक्रे गाउँपालिका वडा नम्बर 6 भित्र रहनुभएका जुन हाम्रा ज्येष्ठ नागरिक आमा बुवाहरूलाई चाहिँ हामीले निःशुल्क रूपमा यो सेवा प्रदान गऱ्यौँ र त्यसै गरी हामीले इमर्जेन्सी बिरामीहरू पर्दा पनि यो सेवा प्रदान गऱ्यौँ र त्यसै गरी हामीले यो वडाभित्र रहनुभएका विपन्न, अति विपन्न समुदाय र दलित समुदायलाई पनि यो सेवाहरू दिँदै आइरहेका छौँ। र यो सेवाबाट उहाँहरूले जुन वडा कार्यालयमा उहाँहरूको हुने कामहरू, दैनिक हुने कामहरू, गाउँपालिकामा हुने कामहरू, त्यसै गरी स्वास्थ्य चौकीमा हुने कामहरू र अन्य बेलामा बिरामी पर्दा उपचार गर्ने कुराहरूको बेलामा चाहिँ हामीले उहाँहरूलाई निःशुल्क रूपमा यो सेवा दिँदै आइरहेका छौँ। जुन कुराले चाहिँ यो वडावासी चाहिँ सबै सम्पूर्ण आमा बुवा लगायत दाजुभाइ दिदीबहिनीहरू खुसी पनि हुनुहुन्छ र हामीले यसलाई अझै धेरै अन्य ठाउँमा पनि विस्तार गर्नुपर्छ र अन्य वडाले पनि यसलाई सेवा दिन सकिन्छ भन्ने हिसाबले पनि सोच गरिराखेका छौँ। छलफलमा अरू वडा अध्यक्षज्यूहरूले पनि कुरा राख्नु भएको छ। विशेष त यो सेवा चाहिँ एउटा कस्तो रहेछ भने मेरो अझै धेरै म प्रभावित भएको चाहिँ एउटा ज्येष्ठ नागरिक घरमा वृद्ध अवस्थाको हुनुहुन्छ, उहाँ चाहिँ बिरामी पर्नुभयो। बिरामी परिसकेपछि उहाँका छोराहरू अब कोही सहरतिर काठमाडौँ, कोही विदेश हुने, घरमा चाहिँ एकजना उपचार गर्न ल्याउने मान्छे पनि नहुने र कसैले एउटा लैजाने खालको वातावरण नहुँदा र गाउँमा अटोहरू अन्य गाडीहरू जाँदाखेरि महँगो पर्ने र त्यो भाडा तिर्ने पैसा पनि उहाँहरूसित नहुन सक्ने अवस्थाको कारण जुन हामीले निःशुल्क रूपमा उहाँलाई त्यो भाडा तिर्ने पैसा चाहिँ जोगाइदियौँ भने, निःशुल्क रूपमा ल्याइदियौँ भने उहाँहरूले त्यो बाँकी पैसाले चाहिँ उपचार गरेर आफ्नो उपचार पाउनुहुन्थ्यो। त्यो कारणबाट पनि हामी प्रभावित भएको हो र त्यहाँ त्यो बिरामी अवस्थामा थलिएर बस्ने बिरामी बुढापाकाहरू जुन अशक्त मान्छेहरू हुनुहुन्छ, गरिब परिवारहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले यो सेवा दिँदा चाहिँ धेरै ठुलो राहत मिलेको छ। र अहिले हामी यो सामाजिक सुरक्षा भत्ता वितरणको बेलामा पनि अधिकांश आउन नसक्ने आमा बुवाहरूले फोन गर्नुहुन्छ, उहाँहरूको परिवारले फोन गर्नुहुन्छ, हामीले भ्याएसम्म सक्ने जति सबै कामहरू गरिराखेका छौँ।
सामान्य प्रशासनिक सेवादेखि आकस्मिक स्वास्थ्य सहयोगसम्म एउटै अटो मार्फत सेवा प्रवाह गर्ने यो अभ्यासले जनप्रतिनिधिको भूमिका कार्यालयभित्र मात्रै सीमित नहुने सन्देश दिएको छ। नागरिकको घर दैलोमै सेवा पुर्याउने यस प्रयासले स्थानीय सरकार वास्तवमै जनताको सरकार भएको अनुभूति दिलाएको छ।